बलिदान बलिदान बलिदान। एक्सन स्टार नायक समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र बलिदानको फेरि नयाँ अपडेट आइसकेको छ। सन्तोष सेनले अपडेटमाथि अपडेट, अपडेटमाथि अपडेट दिइरहेका छन्। कस्तो अपडेट दिएका छन् त, नयाँ के हुँदैछ धमाका? टिजर आउँदैछ भन्ने सुनिएको थियो, तर होइन, अब टिजर होइन अर्कै चिज आउँदैछ। यस्तो धमाका आउँदैछ कि राको बाल्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ भन्ने कुरा छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। बलिदानको नयाँ अपडेटका साथमा रिभ्यू हामी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बलिदानको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? ल भन्नुहोस्, प्रश्न पार्नुहोस्, दुधका दुध पानीको पानी।
यस्तो छ कि बलिदान हेर्नका लागि त यो जिउ ज्यान तयार छ यार।
है,
बलिदान कहिले आउला कहिले आउला भनेर पुरा प्रतीक्षा गरेर बसिरहेको छु। साँच्चै नै बलिदान आउने दिनमा होइन रिभ्यू पनि यस्तो डेन्जर तरिकाले हान्छु कि रिभ्यू पनि डराउँछ कि पुरै उडी उडी उफ्री उफ्री होइन आगो आगोमा रिभ्यू हानिन्छ पुरै, बुझ्नुभयो नि?
उडी उडी हान्नुहुन्छ है है है,
डेन्जर हानिन्छ कि रिभ्यू होइन। भयङ्कर प्रतीक्षा गरेर बसेको छु सर म त।
सही हो, सही हो, सही हो। अनि सर, अब चलचित्र बलिदानको केही नयाँ अपडेट छ भन्ने सुनिएको छ, के छ? टिजर आउँदैछ अथवा केही नयाँ चिज आउँदैछ, के छ स्थिति? प्रश्न पार्नुहोस्।
यस्तो छ कि केही समय अगाडि सन्तोष सेनले भनेका थिए अब टिजर कमिङ सुन है। फेरि हिजो मात्र एउटा नयाँ अपडेट दिएका छन् होइन, जुन अपडेटलाई सुनेर तपाईँहरूको पनि हल्का मुटु हल्लिन सक्छ है। धमाका अपडेट दिएका छन्। कस्तो अपडेट दिएका छन् त मैले तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु।
ल देखाउनुहोस् सर।
सन्तोष सेनले भनेका छन्, साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएका, आवाजमै आत्मा मिसाइदिने अद्भुत गायक सुजन चापागाई साथमा सङ्गीतलाई कथा र क्यामेराको संवेदन दृष्टिले चलचित्रको जस्तै गहिरो प्रभाव दिने आत्मीय मित्र तथा ब्लकबस्टर फिल्म उनको स्वेटरका निर्देशक नवीन चौहान अनि हामी आज बलिदानको टाइटल गीतको पहिलो ड्राफ्ट भिडियो हेरियो। गीत, सङ्गीत, भावना र दृष्टिकोणले यो सिर्जना आम दर्शक श्रोताको मुटुमा बस्नेछ। बलिदान टाइटल गीत चाँडै आउँदै, मनछुने कथा, शब्द, आवाज र निर्देशनको सङ्गम भनेर उनले भनेका छन्। ल हेर्नुहोस् है, अब भनेपछि चाँडै नै भनिसकेका छन् के सर, अब चाँडै नै टिजर होइन गीत आउँदैछ भन्ने कुरा प्रमाणित भयो। सन्तोष सेनले त अब त आगो बाल्छन् सर, आगो।
अनि सर, चाँडै नै त अस्ति पनि भनिएको अन the way भनेर होइन, टिजर अन the way भनिएको थियो। खोइ त सन्तोष सेनको चाँडै त 2-4 महिनै हुन्छ जस्तो लाग्छ। अनि उनको यो गीत आउनुभन्दा अगाडि नै फिल्म आउँछ कि जस्तो पनि लाग्न थाल्यो मलाई त। तपाईँले के भन्नुहुन्छ यसपछि?
होइन, यो अलिकति मैले पनि बुझेको कुरो हो। जस्तो अब योभन्दा अगाडि उनले एउटा अपडेट दिएका थिए नि त, जस्तो असारको पहिलो हप्तामा होइन टिजर चाँडै आउँदैछ भनेका थिए, तर आज असारको अन्तिम आयो होइन, लगभग एक महिना हुन्छ अर्को हप्तातिर त होइन। एक महिनामा पनि अब टिजर आएन भनेपछि कमिङ सुनको मतलब के हो त? कमिङ सुन भनेपछि एक हप्तामा लगभग त्यो अपडेट दियो भने त्यसलाई कमिङ सुन भनिन्छ होइन। अब महिनै दिनपछि दिएपछि त अहिले कमिङ सुन भन्दा अलिकति मजा पनि नआउने के, अलि मजा आएन के।
अलि मजा आएन। हो।
हामीले पनि लगभग लगभग अब अन्तिमसम्ममा यो अझै मैले त के सोचेको थिएँ भन्दा असारको दोस्रो हप्तासम्ममा टिजर आउँछ कमिङ सुन भनेपछि त 100%, किन भन्दा एक महिनालाई त कसले कमिङ सुन भन्छ भनेको थिएँ। तर अब सन्तोष सेनले त खै कमिङ सुन त भने, कुर्दा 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 बुढो भयो, तर टिजर आएन। फेरि अर्को अपडेट आयो होइन।
ए आमा।
अर्को अपडेट के आयो भन्दा अब गीतको आयो, गीतलाई पनि छिट्टै भनेका छन्। अब यो छिट्टैको मतलब एक महिना पनि हुनसक्छ है फेरि, बुझ्नुभयो नि। अब जे भए पनि सन्तोष सेनले अब
अनि फिल्म आउन त जम्मा अब लगभग लगभग 2 महिना छ, 2 साढे 2 महिना होइन, 2 साढे 2 महिना पनि छैन, 2 महिनाभन्दा बढी छ अलिकति होइन। भने अब अझै पनि अपडेट नआएपछि त अलिक भएन कि?
होइन अब आउँछ, किन भन्दा अब लगभग लगभग अब अन्तिम अन्तिम चरणमा आइसकेको छ नि त गीतको होइन। अब चाहिँ लगभग एक हप्तामा गीत आउँछ। अब ढुक्क हुनुहोस्, पहिला जस्तो होइन एक महिनासम्म होइन कमिङ सुन भनेर बस्दैनन् सन्तोष सेन।
के सन्तोष सेन ओभर कन्फिडेन्ट भएका त होइनन्?
होइन होइन, यस्तो हो। अब सन्तोष सेनले होइन विशेष गरी यस्तो हुनुको मेन कारण के हो भन्दा सन्तोष सेनले क्वालिटीलाई फोकस गर्छन् कि, बुझ्नुभयो नि,
ए ओभर कन्फिडेन्ट भएका होइनन्?
क्वालिटीलाई फोकस गर्छन् कि सर, बुझ्नुभयो नि। ओभर कन्फिडेन्स नभन्नुहोस्, क्वालिटीलाई फोकस गर्छन् कि होइन। 2000 योभन्दा अगाडिको दसैँमा चाहिँ यो चलचित्र बलिदान फिल्म आउने भनेको थियो, आजसम्म किन आएन, अब आउँदैछ, किन यति ढिलो भयो भन्दा क्वालिटी होइन हो। त्यो क्वालिटी दिन खोज्दाखेरि अलिकति लेट भएको, त्यसमा तपाईँहरू गाह्रो पिरो मान्नु पर्दैन। सन्तोष सेनले धमाका मचाउँछन्, आगो बाल्छन् होइन। दसैँ पुरै होइन बलिदानको नाममा कब्जा हुँदैछ कि कब्जा।
अनि सर कब्जा त भन्नुभयो, तर प्रतिस्पर्धी खेलाडीहरू त कडा कडा छन्, आगो आगो छन् होइन? के लाग्छ तपाईँलाई, के बलिदान सफल बन्न सक्ला त?
यस्तो भयो कि सर, बुझ्नुभयो नि, प्रतिस्पर्धी जति टक्करको हुन्छ नि खेल त्यति रमाइलो हुन्छ कि, बुझ्नुभयो नि।
खेल त्यति मजा।
बाह्र गाउँ अनि छक्का पन्जा 5 होइन, यी दुईटा फिल्म होइन टक्करका भएर, यी दुईटा फिल्मको प्रतिस्पर्धा भएर फाइदा कसलाई भयो? दुइटै फिल्मलाई भयो। दुइटै फिल्मको बवाल आइ भयो कि, दुइटै फिल्म डेन्जर भयो भने त बवाल हुन्छ कि। अब भनौँ न असोजको 13 गते फुलपातीको बेलामा पनि तिनवटा फिल्म आउँदैछन्। हरिबहादुरको जुत्ता आउँदैछ, माइती घर आउँदैछ, त्यसै गरी बलिदान आउँदैछ। अब यी तिनटै फिल्म बबाल छन् भने त दर्शकले त तिनटै फिल्म हेर्छन् यार। दसैँ हो यार, दसैँमा एउटा मात्रै फिल्म हेरेर कोही बस्छ? पैसा हुन्छ, बच्चा बच्चासँग खल्तीमा पैसा हुन्छ, डेन्जर तरिकाले हेर्छन् नि त होइन। जति राम्रो फिल्म आए पनि दसैँमा चाहिँ धमाका हुन्छ कि। तर एउटा कुरा के हो भन्दा जारी 2 चाहिँ प्रतिस्पर्धामा नआओस् भन्ने मेरो चाहना थियो कि। जारी 2 चाहिँ असोजको 3 गते आउने भएको छ, यो एकदमै खुसीको कुरा हो। जे भए पनि जारी 2 होइन अब सँगै त आउनु भएन नि त। अब जारी 2 केही समय धमाका मचाउँछ, त्यसपछि तिनवटा फिल्म आउँछन्। ओ my God, यसपालिको दसैँ त कस्तो होला होइन, सोच्दा पनि पुरै रौँ ठाडो भएर आउँछ यार।
शरीरको भुत्ला, तपाईँको शरीरका भुत्ला ठाडो भयो
बलिदानको धमाका कस्तो होला होइन, शरीरका भुत्ला जति सब ठाडा हुन्छन् यार।
है।
ए आमा, पुरै रौँ ठाडो हुन्छ कि भनेपछि होइन, बुझ्नुहोस् बलिदानको धमाका कस्तो हुन्छ भनेर। र समीर भट्टको होइन एक्सन हेर्नका लागि सबैजना तडपिएका छन् कि। बाह्र गाउँमा हल्का सानोतिनो एक्सन देखेका थिए, अब एक वर्ष हुन लाग्यो नि त, एक वर्ष हुन लाग्यो, त्यो अझै ताजा भइरहेको छ कि।
ए
त्योभन्दा 10 गुणा बबाल एक्सन बलिदानमा छ भनेपछि त अब यहाँ त चान्चुन कुरा छैन सर, धमाका हुन्छ, धमाका हुन्छ। अब यसको टाइटल सङ कस्तो आउँछ हेर्न बाँकी नै छ नि।
टाइटल सङले कस्तो के चिजलाई समेट्ला सर खास?
त्यो त यस्तो हो कि विशेष गरी टाइटल सङले चाहिँ अब होइन समीर भट्टकी आमा ऋचा शर्माको होइन केही दुःख पीडालाई समेट्ला, समीर भट्टको सङ्घर्षको कथाहरूलाई समेट्ला होइन, त्यस्तै केही हुनसक्छ होइन। पक्का पनि यो पीडादायी गीत छ भनेर सन्तोष सेनले भनेका छन् होइन। सुजन चापागाईं अब गीत सङ्गीतका राजा होइन, उनले समेत अब यो गीतलाई हेरेर अब बवाल छ भनेर प्रतिक्रिया दिएका छन् भन्ने कुरा पनि आइरहेको छ। भनेपछि उनले गाएका चाहिँ होइन होला, गाएको चाहिँ भनेका छैनन् होइन।
होइन, उनले गाएका हुन् कि के हो खास?
अब उनीहरू मिलेर हेरेका होलान् होइन र, हेर्दाखेरि एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ भनेका छन्। अब उनले गाएको भए त झन् सुनमाथि सुगन्धै हुन्थ्यो, तर उनले गाएका चाहिँ होइनन् होला, ठ्याक्कै भनेको चाहिँ छैन यहाँ होइन। अब हेरौँ उनले गाएका हुन् कि होइनन्, त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
अनि सर अब सन्तोष सेनले भनेअनुसार समीर भट्ट अहिलेको सबैभन्दा महँगो स्टार हुन्। के छ बलिदान लगाइसकेपछि समीर भट्ट साँच्चै नै नेपालको सबैभन्दा महँगो स्टार बन्न सफल होलान्? यो फिल्मले के Bharat, south Indian market, Nepal सबैतिर गरेर 100 करोडभन्दा माथि कमाउन सक्ला सर? तपाईँलाई के लाग्छ?
हे सर, फेरि घुमिफिरी घुमिफिरी भटौली, तपाईँले जहिले पनि 100 करोड 100 करोड भन्नुहुन्छ, 100 करोडभन्दा माथि जानुहोस् के, बुझ्नुभयो नि? 100 करोडभन्दा माथि जानुहोस्, बुझ्नुभयो नि? 100 करोडभन्दा माथि जानुहोस्, यसले माथि नै कमाउँछ। 100 करोड भनेर 100 करोड टुपुक्क 100 करोडमा चाहिँ फिल्म बस्दैन के, बुझ्नुभयो नि?
यो फिल्म ए बाबा 1 करोडमा कति हजार हुन्छ थाहा छ तपाईँलाई?
ए बाबा, हेत्तेरिका, ए बाबा, भारतमा कति जनसङ्ख्या छ त्यो तपाईँलाई पनि थाहा छ होला नि होइन?
थाहा छ, थाहा छ,
भारतमा चलेका फिल्महरूले कति कमाउँछन् त्यो पनि तपाईँलाई थाहा छ होला नि।
थाहा छ, थाहा छ।
हो, राम्रो फिल्म हुनु पऱ्यो के, राम्रो फिल्म छ भने यो नेपाली फिल्म हो हेर्दिनँ भन्दैनन्। प्रेमगीत 3 हेरे के रे होइन, प्रेमगीत 3 हेरे नि त सबैले हेरे,
यो भारतीयहरूको पनि हृदय त देश अलिकति फराकिलै छ होइन?
फराकिलै छ नि त, उनीहरूले नेपाललाई माया गर्छन् होइन र, उनीहरूले नेपाल माया गर्छन्। नेपाली फिल्महरू उहाँ चल्यो भने ओहो नेपाली हिरो भनेर झन् हेर्न पनि जान्छन्। कतिले प्रेमगीत 3लाई हेरेर सपोर्ट गरेका थिए, हो कि नि त? भने अब प्रेमगीत 3 र बलिदानको त यहाँ त आकाश जमिनको फरक छ, बुझ्नुभयो नि? आकाश जमिनको के आकाश पतालको फरक छ। त्यही भएर पनि बलिदानले त सर धमाका मचाउँछ, यसमा कुनै दुईमत छैन। अब टाइटल सङले पनि बवाल गर्छ, हर कुरामा बलिदानले बवाल गर्छ। समीर भट्टले त होइन 1-1.5 करोडको कुरा गर्नुहुन्छ, समीर भट्टको त पारिश्रमिक कति हुन्छ त्यो तपाईँ हामीले अनुमान पनि लगाउन सक्दैनौँ। माग्नेले 61 लाख लियो भने समीर भट्टले लिन्नन् होइन। हुन त माग्नेले लिएका हुन् कि होइनन्, कहिले लिएको भन्छन् कहिले होइन भन्छन्, सत्य तथ्य कुरा त केही पनि थाहा छैन होइन। तर पनि समीर भट्ट चाहिँ लिन्छन्, यसमा कुनै दुईमत छैन।
लिनेवाला छन्,
ए बाबा, अब उनले कुनै पनि फिल्म खेले भने लिन्छन् के, त्यो बलिदानले आउँछ भन्ने पनि चाहिँ छैन। बलिदान आयो भने त उनको रेट अझै कहाँ पुग्छ थाहै छैन, अझै आकाशिन्छ।
अझै आकाशिन्छ। है सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी बलिदानको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ त? यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.